हामी हरेकले यो पेन्टेकोस्टको शक्तिलाई चाहिँ यहाँबाट लिएर जाउँ। मलाई एउटा घटना याद आउँछ। केही समय अगाडि मात्र पेन्टेकोस्टको ताजा पानीले नुहाएका दुईजना व्यक्तिहरूले एउटा ठिटोको एउटा दुखन्त कथालाई नै बदलाइदिएको छ। यो मान्छे 40 वर्षभन्दा पनि बढी चाहिँ लङ्गडो चाहिँ थिए। उसको जीवनको कथा राम्रो थिएन, हरेकले चिन्थे, मन्दिरमा लिएर राखिदिन्थे। अनि बाइबलको समयमा हेर्नुहुन्छ भने अन्धो लङ्गडोहरूको काम एउटै हुन्थ्यो, मान्छेलाई माग्ने काम चाहिँ उनीहरूले गर्थ्यो। उसको दुखन्त घटनालाई, जीवनको कथालाई हामी देख्छौँ। तर दुईजना व्यक्तिलाई हेर्नुहोस् त, हिजोअस्ति मात्र अप्पर रुममा पेन्टेकोस्टको तातो पानीले हो कि चिसो पानीले नुहाएर ताजा भएका व्यक्तिहरू त्यो ठाउँमा पुग्छ। मन्दिर सधैँ गइरहेको हो यिनीहरू, तर योपालिको मन्दिर जाँदाखेरिको यिनीहरूको ध्यान, यिनीहरूको जीवन अर्कै छ। यिनीहरूभित्र जोस छ, यिनीहरूभित्र परमेश्वरको राज्यको कुराहरू छ, अनि यिनीहरूले परमेश्वरको तेज ज्योतिलाई देखेको छ, यिनीहरूभित्र दर्शन छ र परमेश्वरले चुन्नुभएको कारण र उद्देश्यलाई यिनीहरूले बुझेको छ। अनि त्यो मन्दिरमा जाँदै गर्दा त्यो व्यक्तिलाई देख्दै गर्दा भन्छ, तिमीले जो कुराहरू एक्सपेक्ट गरिरहेका छौ, सुन चाँदी थुप्रै कुराहरू होला, त्यो कुराहरू हामीसँग छैन। सायद त्यो मान्छेसँग प्रथमपल्ट होला, सायद कसै मान्छेले उभिएर भन्दैछ, तिमीले मागेको कुराहरू, एक्सपेक्ट गरेको कुराहरू हामीसँग छैन, सुन पनि छैन, चाँदी पनि छैन, पैसा पनि छैन। तर यी व्यक्तिहरूले भन्छ, हामीसँग जे छ त्यो चाहिँ तिमीलाई दिन्छौँ, हामीसँग जे कुरो छ त्यो चाहिँ हामी तिमीलाई दिन्छौँ। अनि त्यो मान्छे छक्कै पर्छ, सुन चाँदी पैसाभन्दा अर्को कुरा चाहिँ के हो? के चाहिँ यो मान्छेले मलाई अफर गरिरहेको छ? के चाहिँ यो मानिसहरूले मलाई दिन चाहन्छ? म दुखी छु, म लङ्गडो मान्छे हो। अनि यो मान्छेले यसरी भन्छ, त्यो चाहिँ येशूको नाउँ चाहिँ हामीसँग छ। आजको दिनदेखि उसो तिम्रो जीवनको कथा बदलिनेछ, किनकि तिमीलाई स्वर्गीय र पृथ्वी बनाउनु हुने परमेश्वरले अब स्पर्श गर्न गइराख्नु भएको छ, तिमीलाई छुन गइराख्नु भएको छ। अनि उनीहरूले भन्छ, येशूको नाउँमा तिमी उठ, खडा हो। कोसिस गर्छ, सक्दैन, यिनीहरूले हात दिन्छन्। अनि जसै हात दिएर खडा हुन्छ, त्यो लङ्गडो मान्छेको जीवनको दुःखद कथा हराएर गएको छ। त्यो दिनदेखि उसो त्यो मान्छेले नयाँ जीवन पाएको छ। आजको दिन जब तपाईँले पनि पेन्टेकोस्टको शक्तिलाई तपाईँले बुझ्नुहुन्छ नि, तपाईँको जीवनको दुःखद घटनाको अथवा कथाको अन्त भएर जान्छ। परमेश्वरले नयाँ सुरुवातलाई ल्याउन चाहनुहुन्छ। मसँग पवित्र आत्मा भनेर भन्नुहोला, अझै जोडसँग होली स्पिरिट भनेर भन्नुहोस् त, अझै जोडसँग पवित्र आत्मा भनेर भन्नुहोला। पवित्र आत्मा चाहिँ उहाँ पवित्र हुनुहुन्छ। अनि जो पवित्र आत्मासँग मानिसहरू यात्रा गर्छन्, हिँड्छन्, उनीहरूलाई पनि उहाँले पवित्र बनाउनुहुन्छ। त्यो कारण पवित्र आत्माले भरेका मानिसहरूले प्रचार दिँदा होलिनेसको बारेमा प्रचार गर्छ उनीहरूले, किनकि पवित्र आत्माले हामीलाई कायल बनाउँदछ हाम्रो जीवनमा गरिरहेको कुराहरूको बारेमा, अनि हामीलाई पवित्र जीवन जिउनमा उहाँले हामीलाई मद्दत गर्नुहुन्छ। चेलाहरूको लामो वेटिङ पिरियड, लामो समयसम्म यिनीहरूले कुरेर बसिरहेको थियो, पर्खिरहेको थियो। यद्यपि प्रभुले चाहिँ चेलाहरूसँग चाहिँ यूहन्ना किताब 13 अध्याय, 14 अध्याय र 16 अध्याय घरमा गएर पढ्नु होला, साह्रै मलाई मनपर्छ। प्रभुले अघिबाट उहाँले बताउनु भएको थियो, अब म जानुपर्छ, मलाई जुन चाहिँ असाइनमेन्ट दिएको छ पिताले, त्यसलाई मैले कम्प्लिट गरिसकेको छु, अब म अन्तिम अवस्थातिर पुगिसकेको छु, अब मैले विलम्ब गरिराख्नु हुँदैन, अब म त्यो असाइनमेन्टलाई कम्प्लिट गरेर म पिताको घरमा फर्केर जान पर्छ, मेरो काम सिद्धिसकेको छ, अन्तिम अवस्थामा छ, अब चाहिँ म तिमीहरूलाई छोडेर जानुपर्छ।
तर येशूले यसरी भन्नुभएको थियो, म तिमीहरूलाई कहिले पनि छोड्दिनँ, जगतको अन्तसम्म म तिमीहरूसँग छँदैछु। चेलाहरू कन्फ्युज पनि भइरहेको थियो। येशूले भन्नुभएको छ जगतको अन्तसम्म म तिमीहरूसँग छँदैछु, म तिमीहरूलाई छोड्दिनँ भनेर पनि भन्नुहुँदैछ। उहाँले बाचा पनि गर्दै हुनुहुन्छ, उहाँले हामीलाई छोड्ने कुरा पनि गर्दै हुनुहुन्छ। अनि उहाँले भन्नुहुन्छ, मैले तिमीहरूलाई छोडेर जानु चाहिँ अति उत्तम कुरा हो। जब म तिमीहरूलाई छोडेर जान्छु, प्रतिज्ञा गरेको पिताले प्रतिज्ञा गरेको आत्मा चाहिँ तिमीहरूमा पठाउनुहुन्छ। अनि उहाँले चाहिँ तिमीहरूलाई सबै सत्यतामा, तिमीहरूको अन्यलतामा, तिमीहरूको जीवनको सङ्घर्षमा, तिमीहरूको जीवनको परिस्थितिमा, अन्धकारको कुराहरूमा, हरेक कुराहरूमा उहाँले सहायता गर्नुहुनेछ। उहाँले तिमीहरूलाई कहिले पनि छोड्नुहुने छैन। अहिले त तिमीले सुनि मात्र राखेका छौ, 14 अध्यायमा यसरी लेखेको छ। अहिले त तिमीले पवित्र आत्माको बारेमा सुनि मात्र राखेका छौ। अब केही समयपछि उहाँ चाहिँ तिमीहरूमा रहनको लागि सदाको लागि आउनुहुनेछ र उहाँले तिमीहरूलाई छोड्नुहुने छैन। उहाँ असल मित्र हुनुहुन्छ। अङ्ग्रेजी बाइबलमा त एडभोकेट भनेर पनि भनेको छ। उहाँ हाम्रो एडभोकेट हुनुहुन्छ, उहाँ हाम्रो उकिल हुनुहुन्छ, उहाँ हाम्रो शिक्षक हुनुहुन्छ, उहाँ हामीसँग भएर खडा रहनुहुन्छ। भन्दै गर्दा चेलाहरूले बुझे, एकापट्टि दुखी पनि हुँदै थियो, हामीसँगै हाम्रो अति नै प्रिय प्रभु येशूले हामीलाई अब छोड्दै हुनुहुन्छ भन्ने कुरो पनि तिनीहरूलाई थाहा थियो। हृदयभित्र पीडा पनि थियो, तर हृदयको अर्को कुनामा आनन्द पनि थियो। किनकि जब परमेश्वर बोल्नुहुन्छ, उहाँको सानोभन्दा सानो शब्दले हाम्रो भित्र त्यो आनन्दलाई ल्याउने काम गर्दछ। उहाँले ठुलो कुरा बोलिराख्नु पर्दैन, तर उहाँको सानो कुराले पनि हाम्रो जीवनमा नि त्यो ज्योतिलाई, त्यो लाइटलाई ल्याउँछ, त्यो आशालाई उमारिदिन्छ। निराशा भएको मानिसहरू खुसी हुन्छन्। अनि त्यही कारणले गर्दा त येशूको आवाज सुन्नु कति अनिवार्य छ हाम्रो जीवनमा। जीवनको प्रत्येक घुम्तीहरूमा हामीले परमेश्वरको आवाजलाई सुन्न पर्छ। जब तपाईँ परमेश्वरको आवाजलाई सुन्नुहुन्छ नि, हरेक समय हरेक क्षण तपाईँको जाँगर बढेर आउँछ। तपाईँलाई कसैले तपाईँलाई एन्करेज गरिराख्नु पर्दैन। तपाईँ बिहानैदेखि तातिएको व्यक्ति बन्नुहुन्छ, त्यो जोसले उत्साहले भरेको व्यक्ति बन्नुहुन्छ तपाईँ। तपाईँलाई थाहा छ, पर्सियन राजाहरूले जब नेहेमियाले बनाउँदै गरेको प्रोजेक्टलाई रोक्ने कोसिस गर्यो, मान्छेहरू दुखित भए। अनि त्यो समयमा नेहेमियाले यसरी भन्छ, परमेश्वरको आनन्द नै बल हो। जब हामी परमेश्वरको आनन्दले भरिन्छौँ भने नि त्यो चाहिँ हाम्रो लागि बल भएर जान्छ। यो कुराहरू तपाईँले याद गर्नुहोला। यी दिनमा शत्रुले तपाईँभित्र भएको आनन्दलाई चोर्ने कोसिस गर्छ। त्यो बाइबलले साह्रै राम्रो कुरो बताउँछ, गार्ड your heart भनेर भनेको छ। तिमीहरूको हृदयलाई चाहिँ तिमीले सुरक्षित राख, गार्ड गर, ताकि तिमी भित्र भएको परमेश्वर दिनुभएको पिसलाई, परमेश्वर दिनुभएको आनन्दलाई नचोरोस्। तपाईँको हृदयमा हात राखेर भन्नुहोस्, गार्ड your heart भनेर भन्नुहोला। तपाईँको हृदयलाई सकभर सुरक्षित राख्नुहोस्। अनि त्यो आनन्द, परमेश्वर दिनुभएको आनन्दले कमाल गर्छ। परमेश्वरको आनन्द चाहिँ हाम्रो लागि बल हो। अनि जब यो कुराहरू नेहेमियाले भन्दै थिए, मानिसहरूले बल पाए। जोडसँग ताली बजाएर परमेश्वरलाई महिमा दिनु होला। अनि त्यही कारणले गर्दा चेलाहरूले पनि बल पाए, साहस पाए। अब हाम्रो सेवकाईको अन्त पो हुँदैछ कि भनेर डराउँदै थियो, येशूले हामीलाई छोड्दै पो हुनुहुन्छ कि भन्ने डर थियो होला। तर त्यो बिचमा चाहिँ उहाँले जुन चाहिँ शब्द बोलिदिनु भयो, म जानु चाहिँ अति आवश्यकता छ, म गएँ भने मात्र उहाँले प्रतिज्ञा गरेको आत्मा चाहिँ पठाउनुहुन्छ। अनि चेलाहरू चाहिँ आनन्दले खुसी भए, किनकि तिनीहरूको जीवनको सेवकाई सुरुवात भएको थिएन। मलाई धेरै आमाहरू, बाबुहरूसँग, भाइ बहिनीहरूसँग भेट्ने मौका परमेश्वरले दिनुहुन्छ। अनि धेरैको बारेमा प्रभुले यसरी भन्नुभएको छ, मैले त्यो कुरो याद गरेको छु, उनीहरूको जीवनमा सेवकाई सुरु भएकै हुँदैन। अनि मलाई प्रभुले भन्न लगाउनु भएको छ, धेरैको लागि तिमीहरूको जीवनमा त्यो सेवकाई सुरु भएकै छैन, किनकि हामीले त्यो वातावरण र आफूलाई तयारी नै गराएको छैनौँ। अब चेलाहरूको जीवनमा पनि परमेश्वरले विस्फोटक, तपाईँको साथीलाई विस्फोटक भनेर भन्नुहोला, शक्तिशाली कार्य गर्छु भनेर उहाँले प्रतिज्ञा गर्नुभएको थियो। उहाँले भन्नुभएको थियो, मैले गरेका कार्यहरू पनि तिमीहरूले गर्छौ, त्योभन्दा पनि ठुला ठुला कार्यहरू तिमीहरूले गर्छौ। यो येशूको प्रतिज्ञा थियो। अब येशू हुँदाखेरि उहाँको सेवकाईलाई तपाईँले हेर्नुहुन्छ भने उहाँले शक्तिशाली सेवकाई गर्नुभयो। अब त्यो अनफिनिस बिजनेस अब उहाँको चेलाहरूलाई उहाँले सुम्पिन गइराख्नु भएको थियो। प्रभुले जहाँ छोड्नु भएको थियो अब त्यहाँबाट चेलाहरूले त्यो किङडम बिजनेसलाई सुरु गर्नु पर्थ्यो। अब त्यसको लागि चाहिँ पेन्टिकोस्टको समयलाई पर्खिनु पर्यो। तपाईँको साथीलाई पेन्टिकोस्ट भनेर भन्नु होला। अझै जोडसँग भन्नुहोस् त हौ, अझै जोडसँग, ओ जोडसँग ताली बजाउँ त। आज हामीले यो पेन्टिकोस्टको चाडलाई हामी मनाउन गइरहेका छौँ। चर्च, तपाईँहरू तयारी हुनुहोस्। परमेश्वर तपाईँको जीवनमा अब शक्तिशाली कार्य गर्न गइराख्नु भएको छ। प्रभुले भन्नुभयो, तिमीहरू यरूशलेममै बसौ, तिमीहरू कतै नजाऊ, पिताले प्रतिज्ञा गर्नुभएको प्रतिज्ञालाई प्रतीक्षा गर। यसबाट यो कुरालाई तिमीले अघिबाटै सुनिसकेको छौ। प्रेरित किताब 1 अध्याय, यो चाहिँ कहाँ सुनिसकेको थियो? यूहन्ना किताब 14 अध्याय र 16 अध्यायमा प्रभुले अघिबाटै चेलाहरूलाई भनिसक्नु भएको थियो। त्यो कारणले गर्दा प्रभुले भन्नुभयो, तिमीहरूले अघिबाटै सुनिसकेका छौ। किनभने यूहन्नाले त पानीले बप्तिस्मा दिए, तर अबको थोरै दिनमा, तपाईँको साथीलाई थोरै दिनमा भनेर भन्नुहोला, अझै जोडसँग थोरै दिनमा भनेर भन्नुहोला, तिमीहरूको पवित्र आत्माले बप्तिस्मा हुनेछ। बडो रमाइलो कुरा छ, पवित्र आत्माद्वारा तिमीहरूको बप्तिस्मा हुनेछ। यूहन्नाले दिएको चाहिँ पश्चातापको बप्तिस्मा थियो, पानीको बप्तिस्मा थियो। तर प्रभुले भन्नुभयो, अब केही समयपछि चाहिँ तिमीहरू चाहिँ पवित्र आत्माको बप्तिस्मा तिमीहरूको जीवनमा हुनेछ। पहिलो पवित्र आत्माको बप्तिस्माको बेलामा 120 जना मानिसहरू अप्पर रुममा थिए। तिनीहरू चाहिँ सबैजना जिउसहरू थिए, यहुदीहरू थिए। तर प्रेरित किताब 10 अध्यायमा तपाईँले पढ्नुहुन्छ भने पवित्र आत्माको बप्तिस्मा चाहिँ अन्य जातिहरूले पनि पाउनमा सक्षम भएको छ। जोडसँग ताली बजाएर परमेश्वरलाई महिमा दिउँ। 10 अध्यायमा तपाईँले पढ्नुहुन्छ भने चाहिँ त्यहाँ लेखेको छ अन्य जातिहरूले पनि पवित्र आत्माको बप्तिस्मा पाएका छन्। बडो रमाइलो कुरा चाहिँ। त्यसपछि म 8लाई लिइरहेको छु, अनि त्यसपछि म तपाईँलाई के कुराहरू तपाईँलाई बताउँछु है। भर्स 8मा, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ, तिमीहरू यरूशलेममा, सारा यहूदामा, सामरीमा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुने। तपाईँको साथीलाई साक्षी भनेर भन्नुहोला। अङ्ग्रेजीमा विटनेस भनेको छ, साक्षी भनेको चाहिँ मार्टर्स भन्ने शब्दबाट आएको, तिमीहरू शहीद हुन्छौ भनेर भनेको। पछिबाट गएर हेर्नुहुन्छ भने तपाईँले यो अपोस्टलहरूको बारेमा तपाईँले अध्ययन गर्नुहुन्छ भने सबैजना तिनीहरू शहीद भएको छ। मसँग आमेन भनेर भन्नुहोला, मसँग जोडसँग आमेन भनेर भन्नुहोस् त हौ। यहाँ विटनेस भनेको छ, विटनेस चाहिँ हुन्छौ जब पवित्र आत्मा तिमीहरूमा आउनुहुनेछ, तिमीले के पाउनेछौ? जोडसँग शक्ति भनेर भन्नुहोला, ताली बजाउँदै शक्ति भनेर भनाउन। परमेश्वरले त्यो शक्ति चाहिँ मानिसहरूलाई दिन चाहनुहुन्छ, तिमीहरूले शक्ति पाउनेछौ। र पेन्टिकोस्टको चाडको बारेमा तपाईँले बाइबलमा पढ्नुभयो भने त्यहाँ थुप्रै कुराहरू पाउनुहुन्छ। तर म अलिकति प्रेरितको किताबलाई छुन चाहन्छु। प्रेरितको किताब तपाईँले पढ्नुभयो भने त्यहाँनिर 56 टाइम्स 56 पल्ट चाहिँ होली स्पिरिटको बारेमा त्यहाँ लेखिएको छ। अनि प्रेरितहरूको कर्म भनेर हामी नेपालीमा भन्छौँ, अपोस्टलहरूद्वारा परमेश्वर गर्नुभएको काम भनेर त्यहाँ लेखिएको छ। तर हामी यसरी पनि भन्न सक्छौँ, work of the Holy Spirit, पवित्र आत्माको कार्य भनेर पनि हामी भन्न सक्छौँ। किनकि प्रत्यक्ष रूपमा तपाईँले हेर्नुहुन्छ भने प्रेरितहरूद्वारा जो कार्य गर्नुभयो त्यो कार्य कसले गर्नुभएको छ? पवित्र आत्मा परमेश्वरले गर्नुभएको छ। प्रेरितको पत्रको खास हिरो चाहिँ पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। पवित्र आत्मा परमेश्वरको लागि जोडसँग ताली बजाउँ। हालेलुया। पवित्र आत्मा परमेश्वरले प्रेरितहरूको जीवनबाट ठुलो काम गर्नुभएको छ। अनि प्रेरितको पुस्तक पढ्दै गर्दाखेरि तपाईँले भन्न सक्नुहुन्छ पवित्र आत्माको कार्यको पुस्तक भनेर पनि तपाईँले भन्न सक्नुहुन्छ। अनि पेन्टिकोस्ट भनेको चाहिँ तपाईँलाई थाहा छ, येशूको पुनरुत्थान पछि 50औं दिनमा चाहिँ पेन्टिकोस्टको दिन चाहिँ आउँछ। पेन्टिकोस्ट भनेको चाहिँ 50औं दिन। तपाईँको साथीलाई 50औं दिन भनेर भन्नुहोला। अहिले हामीसँग समय छैन। लेबीको किताब लेभिटिकसमा तपाईँले पढ्नुहुन्छ भने 23:15मा पनि त्यहाँ तपाईँले पाउनुहुन्छ, त्यहाँनिर लेखिएको छ। अनि त्यहाँनिर चाहिँ फिस्ट अफ विक्स भनेर पनि भनेको छ, हप्ताको चाड भनेर पनि त्यहाँनिर हामी पाउँछौँ। अथवा त्यो भर्सलाई तपाईँले पढ्नुभयो भने त्यहाँनिर यसरी पाउनुहुन्छ, सबातको दिनदेखि अर्थात् तिनीहरूले डोलाइने बलिको बिटा ल्याएको दिनदेखि 7 हप्ता तिनीहरूले गन्नु। अनि त्यसपछि अलिकति मुनितिर पढ्दै जानुहुन्छ भने बुक अफ ड्युटोनोमीमा पनि पाउनुहुन्छ, व्यवस्था किताब 16 अध्यायमा पढ्नुभयो भने त्यहाँनिर तपाईँले पाउनुहुन्छ। अनि त्यहाँनिर साताहरूको चाड भनेर त्यहाँ लेखिएको छ, फिस्ट अफ विक्स। अनि कतिले भन्छ फिस्ट अफ हार्भेस्ट भनेर पनि भनेको छ। यो हार्भेस्टको चाड पनि हो। अनि यहुदीहरूले चाहिँ विशेष गरी पेन्टेकोस्टको चाडलाई किन मनाउँछन् भन्दाखेरि यिनीहरूले यसरी पनि भन्छन्, यो पेन्टेकोस्टको समयमा, यो चाडको समयमा चाहिँ परमेश्वरले हामीलाई ल अथवा व्यवस्था दिनुभयो भनेर पनि तिनीहरूले मान्ने गर्छन्। बाइबलभरि पढ्नुभयो भने तिनवटा घटनाहरू महत्त्वपूर्ण छ। तपाईँको साथीलाई महत्त्वपूर्ण छ भनेर भन्नुहोला। संसारको सृष्टिदेखि नै सारा इतिहासमा तिनवटा घटनाहरू, यो तिनवटा इभेन्ट्सहरू चाहिँ एकदम महत्त्वपूर्ण घटनाहरू छ, जो चाहिँ नम्बर 1 तपाईँले लेखिराख्नुहोला, येशूको जन्म, बर्थ अफ जिजस, येशूको जन्म। दोस्रो चाहिँ येशूको पुनरुत्थान, अनि तेस्रो चाहिँ पेन्टिकोस्टको दिन अथवा पवित्र आत्मा उहाँले खन्याउनु भएको दिन। यो चाहिँ महत्त्वपूर्ण घटना चाहिँ हो। अब फर्केर जाउँ, म अलिकति यसको इतिहासलाई अलिकति म तपाईँलाई बताउन चाहन्छु, त्यसपछि हामी प्रार्थनामा जाउँ। तपाईँलाई थाहा छ, जब जिउसहरू चाहिँ, यहुदीहरू चाहिँ 70 वर्षको क्याप्टिभिटीतिर गए, अनि त्यति बेला बेबिलोनीहरूको साम्राज्य चाहिँ 600 BC तपाईँले पढ्नुभयो भने, बाइबलको इतिहासलाई पढ्नुभयो भने तिनीहरूको साम्राज्य चाहिँ विशेष गरी मध्यपूर्वतिर, मिडल इस्टतिर चाहिँ धेरै फैलिएर चाहिँ गएको थियो। यिनीहरूको प्रभाव ठुलो थियो। परमेश्वरले नै हरेक मानिसहरूलाई शक्तिशाली बनाउनुमा, कमजोर बनाउनुमा परमेश्वरका हात हुन्छ। मसँग आमेन भनेर भन्नुहोला। त्यो कारणले गर्दा परमेश्वरले जे कुरो गर्नुहुन्छ त्यसमा हामीले प्रश्न गर्नु हुँदैन। परमेश्वरको अगाडि हामी धन्यवाद दिनुपर्छ अनि प्रार्थना गर्नुपर्छ। हरेक कुराहरूमा परमेश्वरको योजना हुन्छ भन्ने कुरो बाइबलले हामीलाई बताउँदछ। अनि परमेश्वरले नै बेबिलोनीहरूलाई चाहिँ शक्तिशाली बनाउनु भयो अनि यहुदीहरूलाई चाहिँ दासत्वमा पठाउनु भयो, क्याप्टिभिटीमा पठाउनु भयो। यो चाहिँ 70 इयर्स अथवा यिनीहरूको लागि चाहिँ 70 वर्षको चाहिँ थियो बन्दी चाहिँ। अनि 70 वर्षको बन्दीमा चाहिँ बेबिलोनीहरूको दास भइकन इजरायलीहरू गए। अनि जाँदै गर्दा करिब लाखौँ इजरायलीहरू, 20 लाखभन्दा पनि ज्यादा हुनसक्छ, लाखौँ इजरायलीहरू चाहिँ आफ्नो देश छोडेर चाहिँ बेबिलोनी साम्राज्यमा यिनीहरू फैलिएर बस्नु चाहिँ पर्यो। 70 वर्षको बसाइमा यहुदीहरूले आफ्नो भाषा, आफ्नो संस्कृति तिनीहरूले गुमाउनु पर्यो। किनकि बाजेको पालामा गएको थिए, तिनीहरूको बुवा पनि तिनीहरू जन्मियो, नाति पनि त्यहाँ अलिक ठुलो हुँदाखेरि तेस्रो पुस्ता, तपाईँको साथीलाई तेस्रो पुस्ता भनेर भन्नुहोला। थर्ड जेनेरेसनलाई हामी त्यहाँ देख्न सक्छौँ, तेस्रो पुस्तालाई हामी देख्न सक्छौँ। अनि सुरु सुरुमा त यिनीहरूले आफ्नो भाषा र संस्कृतिलाई जोगाउने कोसिस गर्यो, जगेर्ना गर्ने कोसिस गर्यो, तर समय आयो अर्को पुस्ता आउँदै गर्दा यिनीहरूले आफ्नो भाषा संस्कृति बिस्तारै भुल्न थाल्यो। अनि तेस्रो पुस्तामा आइपुग्दाखेरि यिनीहरूले आफ्नो भाषा बोल्न नसक्ने स्थितिमा पुगे। अब त्यो बारेमा चर्चा नगरौँ, मजाको छ, त्यो बारेमा हामीले पढ्छौँ भने त्यहाँनिर बाइबलमा हामी पाउँछौँ, तर अहिले हामी त्यो बारेमा हामी पढिराख्ने छैनौँ। तिनीहरूको जीवनशैली, तिनीहरूको लाइफस्टाइल पनि बेबिलोनीहरू जस्तै भयो। 70 वर्षपछि परमेश्वरले चाहिँ तिनीहरूसँग उहाँले प्रतिज्ञा गर्नुभएको थियो, अब तिनीहरूलाई फर्काएर चाहिँ तिनीहरूको स्वदेशमा परमेश्वरले ल्याउनु हुँदाखेरि सबैभन्दा पहिले चाहिँ ट्राइब अफ जुडा, परमेश्वरले यो व्यक्तिहरूलाई चाहिँ परमेश्वरले मौका र अवसर दिनुभयो। तर फर्किँदै गर्दा बाइबलमा के पाउँछौँ भन्दाखेरि मानिसहरूले त्यो ठाउँमा बसेको कारणले गर्दा थोरै मानिसहरूले मात्रै इन्ट्रेस्ट देखाए इजरायलमा फर्किनको लागि। यो पनि परमेश्वरको योजना थियो। मसँग आमेन भनेर भन्नु होला। हामी ताली बजाएर परमेश्वरलाई महिमा दिउँ न। हरेक कुराहरू परमेश्वरको योजना हुन्छ। हरेक कुरामा परमेश्वरको विललाई, योजनालाई खोज्नुहोस्। सफल हुँदाखेरि पनि परमेश्वरको योजना हुन्छ, तपाईँ असफल हुँदाखेरि पनि परमेश्वरको योजना हुन्छ। हरेक कुराहरूमा परमेश्वरलाई धन्यवाद दिन तपाईँ सिक्नुहोस् हरेक कुराहरूमा, जुत्ता मिल्दा पनि नमिल्दाखेरि पनि, तपाईँमा हुँदा पनि नहुँदा पनि। किनकि परमेश्वरले जानी जानी इजरायलीहरूलाई, केही इजरायलीहरूलाई चाहिँ त्यही ठाउँमा राख्न चाहनुहुन्थ्यो, किनकि पछिबाट सुसमाचार यिनीहरूको जीवनबाट तिनीहरूको जीवनमा पुग्नु पर्थ्यो अन्य जातिहरूमा। त्यो कारणले गर्दा परमेश्वरले 50,000, मसँग 50,000 भनेर भन्नुहोला, 50,000 इजरायलीहरूलाई चाहिँ त्यो हृदय दिनुभयो र यिनीहरू चाहिँ आफ्नो देशमा यिनीहरू फर्केको छ र अरू चाहिँ आउनु मानेन। तिनीहरूको सबै कुरो थियो, बिल्डिङ थियो होला, घर थियो होला, नोकरी थियो, बिजनेस थियो, विवाह गरेर मजाले उनीहरू सेटल भएको थियो। अनि त्यो कारणले गर्दा धेरै मानिसहरू चाहिँ आफ्नो देशमा फर्केर आउन मानेनन्। अनि यिनीहरूलाई चाहिँ प्रवासी यहुदीहरू भनेर हामी सम्बोधन गर्न सक्छौँ। अनि पछिबाट गएर परमेश्वरले यिनीहरूलाई नै औजारको रूपमा अन्यजाति देशहरूमा सुसमाचार प्रचार गर्न लागि तिनीहरूलाई परमेश्वरले प्रयोग गर्नुभयो। अब म पेन्टिकोससँग जोड्दैछु है तपाईँलाई। यो प्रवासीहरूलाई परमेश्वरले के आज्ञा दिनुभएको थियो भन्दाखेरि आफ्नो धार्मिक कुराहरू चाहिँ, नियमहरू चाहिँ अनिवार्य रूपमा यिनीहरूले पालन गर्नु पर्थ्यो। परमेश्वरले दिनुभएको विधिहरू, परमेश्वरले दिनुभएको चाडहरू चाहिँ यिनीहरूले मनाउनै पर्थ्यो। अनि यिनीहरू चाहिँ त्यो चाडहरूलाई मनाउनको लागि चाहिँ यिनीहरू जेरुसलेममा अथवा यरुसलेममा आउनु पर्थ्यो। अनि यिनीहरूले के गर्थे भन्दाखेरि टाढामा भएको प्रवासी यहुदीहरू पनि मुख्य मुख्य चाडहरू छुट्याउँथे। हामी चाडहरूको बारेमा अलिकति हेरौँ। 7वटा चाडहरूको बारेमा हामी बाइबलमा पाउँछौँ। पहिलो नम्बर 1 चाहिँ निस्त चाड भनेर भन्छौँ, जसलाई अङ्ग्रेजीमा पासओभर भनेर भनिन्छ। दोस्रो चाहिँ अखमिरे रोटीको चाड, अनलिभन ब्रेड। अनि तेस्रो चाहिँ फर्स्ट फ्रुट अथवा पहिलो फलको चाड। अनि चौथो चाहिँ पेन्टिकोस्टको चाड, फिस्ट अफ पेन्टिकोस्ट। अनि पाँचौँमा चाहिँ तुरै फुक्ने, फिस्ट अफ ट्रम्पेट भनेर भन्छौँ। अनि नम्बर 6मा चाहिँ, छैटौँमा चाहिँ प्रायश्चितको चाड, फिस्ट अफ एटोनमेन्ट। अनि यिनीहरू चाहिँ यम किपर भनेर पनि भन्छ। अनि सातौँ नम्बरमा चाहिँ, नम्बर 7मा चाहिँ छाप्रो अथवा झुप्रोबासको चाड, फिस्ट अफ ट्याबर्नेकल। यो 7वटा चाडमा चाहिँ विशेष गरी मेजर मुख्य चाडहरूमा चाहिँ यिनीहरू जेरुसलेममा यिनीहरू आउनु पर्थ्यो। अनि त्यो कारणले गर्दा कमसेकम यिनीहरू वर्षमा एकपल्ट आएर चाहिँ यरुसलेममा आएर यिनीहरू फर्किनु पर्थ्यो। अनि यहुदीको परम्परा अनुसार ती 7वटा चाडहरूमा चाहिँ मुख्य चाडहरू चाहिँ तिनीहरूले छुटाउनु हुँदैन थियो। मुख्य चाडहरूमा चाहिँ तिनीहरू यरुसलेममा तिनीहरू आउनु पर्थ्यो। तिनीहरू सबैजना एक भएर चाहिँ त्यो चाडलाई चाहिँ उनीहरूले सेलिब्रेट गर्थ्यो, मनाउँथ्यो। नम्बर 1 चाड लेखिराख्नुहोस्, निस्त चाड हो। अर्को चाहिँ पेन्टिकोसको चाड, अनि तेस्रो चाहिँ हो जुब्रोबासको चाड। यो तीनवटा चाड चाहिँ यिनीहरू मनाउनु कुनै पनि हालतमा बाहिरबाट यिनीहरू आउँथ्यो, यरुसलेममा चाहिँ आउँथ्यो। अनि येशूले जब क्रुस बोकेर उहाँ जाँदै हुनुहुन्थ्यो, यो पासओभरको समयमा थियो। अनि त्यति बेला पनि बाइबलमा साइरिनीको सिमोन, तपाईँको साथीलाई साइरिनीको सिमोन भनेर भन्नुहोस् त, अझै जोडसँग भन्नुहोस् त हौ। बाइबलमा यस्तो ओझेल परेको थुप्रै क्यारेक्टरहरू छ। मैले खोज्ने कोसिस गरेँ, मलाई मन पर्यो। आर्मेथियाको जोसेफ भन्ने मान्छे छ, निकोडेमस भन्ने मान्छे छ। अनि अप्पर रुममा 120 जना भेला हुने चाहिँ 12 जना अपोस्टल्सहरू मात्र थिएन, कि आमाहरूको पनि नाम लिएको छ, तिनीहरू मात्र थिएन, तर 120 जना भनेपछि ठुलो एउटा झुन्ड हो। अनि यो झुन्डमा पक्कै पनि निकोदेमस पनि थियो होला, यो जोसेफ भन्ने मान्छे पनि थियो होला, अनि यो साइरिनीको सिमोन त त्यहाँनिर थियो नै थियो। मसँग आमेन भनेर भन्नु होला। जब प्रभुले क्रुस बोकेर जाँदै हुनुहुन्थ्यो, अनि यो साइरिनीको सिमोनले पनि क्रुस बोक्नु सघाएको छ। मसँग आमेन भनेर भन्नु होला। बाइबलमा उसको क्यारेक्टर कम्ती पाउनुहुन्छ, छोटो समय प्रभुले उसलाई दिनुभएको छ, तर त्यो छोटो समय उसको लागि कति मूल्यवान समय थियो।
आज नि परमेश्वरले हामी प्रत्येकलाई केही न केही कुराहरू दिनुभएको छ, जिम्मेवारी। कसैको लागि प्रार्थना गर्ने हृदय, मन, दयाको आत्मा दिनुभएको छ। परमेश्वरले थुप्रै अभिभार र जिम्मेवारी दिनुभएको छ। त्यो रोललाई नि तपाईँले सानो ठुलो नभनिराख्नुहोस्। परमेश्वरले जे अभिभार दिनुभएको छ नि, परमेश्वरको समयमा तपाईँले गर्नुभयो भने परमेश्वरले ती कुरालाई देख्नुहुन्छ अनि हरेक कुरालाई उहाँले मल्टिप्लाई गर्नुहुन्छ। साइरिनीको सिमोनले पाएको मौका चाहिँ एउटै मौका थियो, केही समय भए तापनि येशूको क्रुस बोक्ने उसले मौका पाएको थियो। किनकि यो मान्छे साइरिनीबाट आएको थियो। मसँग साइरिनी भनेर भन्नुहोला। साइरिनी भनेको चाहिँ अहिले चाहिँ कहाँ पर्छ भन्दाखेरि नि लिबिया भन्ने ठाउँमा पर्छ। लिबियामा चाहिँ त्यति बेला चाहिँ एउटा बन्दरगाह थियो अनि त्यहाँनिर चाहिँ एउटा व्यवसायको लागि बन्दरगाह बनाएको थियो। अनि त्यहाँ सानो सहर थियो, त्यहाँ 5000 जस्तो मान्छेहरू त्यहाँ बस्थ्यो। अनि प्रवासी यहुदीहरू जतिजना बाहिर छरिएका मान्छे लिबियामा पनि थियो। अनि लिबियाबाट पनि यो साइरिनीको सिमोन चाहिँ चाड मनाउनको लागि चाहिँ यरुसलेममा आएको थियो। मसँग आमेन भनेर भन्नुहोला। त्यति नै बेला येशू क्रुसमा जाँदै हुनुहुन्थ्यो। अनि यो मान्छेले के हुँदैछ यहाँनिर, ऊ रमिता हेर्नु आएको मान्छे, अनि येशूले क्रुस बोकेर जाँदै गरेको देख्दाखेरि उसले पनि त्यो मौका पाउँछ। तपाईँलाई थाहा छ, परमेश्वरले तपाईँ अनि म जस्तो कमजोर व्यक्तिलाई मन पराउनुहुन्छ। हुनसक्छ तपाईँहरू चर्चमा रमिता हेर्नु आउनु भएको होला, के कुरो बुझ्नु भएको छैन, साथीले लिएर आएको होला, तपाईँको जीवनको कुनै त्यस्तो खास कुरै नलिई तपाईँ आउनु भएको होला, तर तपाईँलाई परमेश्वरले देख्नु भएको छ। स्वर्गीयले त्यस्तै व्यक्तिलाई रुचाउनुहुन्छ, कमजोर मान्छेलाई मन पराउनुहुन्छ अनि उहाँहरूको जीवनबाट परमेश्वर असाधारण कार्य गर्नुहुन्छ। बाइबलमा गिडियोनको बारेमा पढ्नुहुन्छ भने कमजोर मान्छे, ऊ त डराइरहेको थियो, तर त्यस्तै व्यक्तिलाई प्रभुले प्रयोग गर्नुभयो। पछिबाट गएर बाइबलमा तपाईँले पढ्नुहुन्छ भने यरुसलेमको मण्डलीको स्थापना जब भयो, यरुसलेमको मण्डलीको स्थापना हुँदाखेरि स्थापना गर्ने व्यक्तिहरूमा, एउटा फाउन्डिङ मेम्बर्सहरूमा चाहिँ एउटा व्यक्ति चाहिँ साइरिनीको सिमोन पनि थियो। जोडसँग ताली बजाएर परमेश्वरलाई महिमा दिउँ। क्रुस बोकेर नि ऊ त्यतिकै भागेन, उसले बुझ्यो अब मैले के यो क्रुस, जसको क्रुस मैले बोकेको छु अब म उसको पछि लाग्नुपर्छ। अनि यो मान्छे चाहिँ पछिबाट गएर जेरुसलेमको चर्च स्थापना हुँदै गर्दाखेरि ऊ पनि एउटा व्यक्ति थिए। स्थापना गर्नमा परमेश्वरले उसलाई प्रयोग गर्नुभयो। जब मण्डलीमा सतावट आयो, त्यतिमा मात्र रोकेन। हाम्रो परमेश्वर चाहिँ प्रमोसन दिने परमेश्वर हुनुहुन्छ, हाम्रो परमेश्वर चाहिँ बढाउने परमेश्वर हुनुहुन्छ। यरुसलेममा जब सतावट आयो, सतावट आउँदै गर्दा यो साइरिनीको सिमोन चाहिँ एन्टियोकमा पुगे। जोडसँग ताली बजाएर परमेश्वरलाई महिमा दिउँ। एन्टियोकको नि सहायक पास्टर भएको छ। पछिबाट गएर एन्टियोकमा नि यो मान्छे एन्टियोकको सहायक पास्टर बनाइकन प्रभुले साइरिनीको सिमोनलाई प्रयोग गर्नुभएको छ। उसले गरेको सानो बलिदानलाई, उसले गरेको सानो कामलाई परमेश्वरले देख्नुभएको छ। परमेश्वरको उपस्थितिमा बिताएको क्षणहरू, पलहरू कहिले पनि वेस्टेज जाँदैन, उहाँले देख्नुहुन्छ। कम्बर कस्नुहोस् अनि भन्नुहोस्, म पनि के कुरो गर्न चाहन्छु। तपाईँ आफ्नो लागि जिउनु भयो होला, तपाईँ आफ्नो लागि सबै कुरो गर्नुभयो होला, तर अब भन्नुहोस् समय आएको छ, म तपाईँको राज्यको लागि के कुरा गर्छु। त्यस्तो व्यक्तिलाई परमेश्वरले खोज्दै हुनुहुन्छ। बाइबलमा पढ्नुभयो भने पछिबाट गएर यो मान्छेको परिवारले नै परमेश्वरको सेवकाई गरेको छ। जोडसँग ताली बजाएर परमेश्वरलाई महिमा दिउँ। म मात्र होइन, हाम्रो परिवारले परमेश्वरको सेवकाई गर्छौँ। आज तपाईँहरू धेरैले प्रार्थना गर्नुहुन्छ, म मात्र होइन, मेरो परिवारले परमेश्वरको सेवकाई गर्नेछ। तपाईँलाई थाहा छ, मेरो बुवाले यसरी प्रार्थना गर्नुहुन्थ्यो। मैले त्यो प्रार्थना पहिले सुन्दा मलाई पत्यार लाग्थेन, के प्रार्थना गरेको होला जस्तो लाग्थ्यो, मलाई रिस उठ्थ्यो। अहिले म बुझ्छु, उहाँले प्रार्थना गर्नुभयो, अहिले हाम्रो नजरमा हुनुहुन्न, उहाँ परमेश्वरको घरमा हुनुहुन्छ। अहिले कति फक्कर साथ मुस्कुराउँदै उहाँ बसिराख्नु भएको होला, किनकि उहाँको प्रार्थना सुनाइ भएको छ। उहाँ मात्र होइन, उहाँको परिवारले, उहाँको जेठो छोरोले पनि यहाँ उभिएर कराउँदैछ। परमेश्वरको उपस्थितिमा गरेको प्रार्थनाहरू कति मूल्यवान छ, उहाँले त्यो प्रार्थनालाई देख्नुहुन्छ। अनि बाइबलमा रोमीको किताबमा आउन च्याप्टर 16:13 हामी पढौँ। जेरेमीले सायद हामीलाई देखाउन सक्छ। 16:13 यहाँ लेखेको छ, प्रभुमा चुनेका रुफस, तिनकी आमा जो मेरी पनि आमा थिइन्, तिनीहरूलाई अभिवादन भनिदेऊ। साइरिनीको सिमोनको छोरा पनि छ। छोराको नाम के हो भन्नुहोस् त? रुफस। तपाईँको साथीलाई रुफस भनेर भन्नुहोला। रुफसको बाबुको नाम चाहिँ साइरिनीको सिमोन थियो। अनि पावलको आत्मिकी आमा चाहिँ को थियो भन्नुहोस् त? साइरिनीको सिमोनको श्रीमती थियो। मसँग आमेन भनेर भन्नुहोला। यो व्यक्तिको जीवनबाट नि प्रभुले अद्भुत कार्य गर्नुभयो, अद्भुत कार्य गर्नुभयो। अनि यो मान्छेको जीवनमा हामी के देख्छौँ भन्दाखेरि नि पावल जस्तो छोरालाई दिनुभयो। मलाई मनपर्छ, हामीसँग हाम्रो छोराछोरी थुप्रै छ प्रभुले हामीलाई दिनुभएको। हिजो मात्र एउटा छोरोले त्यहाँनिर परमेश्वरको वचन सेयरिङ गर्दै थियो, मलाई यति आनन्द लाग्यो। उसको जीवनको सङ्घर्षको बारेमा त्यहाँ परमेश्वरको वचन राख्दै थियो। नयाँ पुस्ता, नयाँ पिँढी यति ज्यादा खुसी भइरहेको थियो। प्रभुले कसरी उसलाई उत्साह हाल्नुभयो, प्रभुले कसरी उसलाई अनुग्रह गर्नुभयो, प्रभुले कसरी फेभर देखाउनु भयो भन्ने कुरो राख्दै थिए कटेज फेलोसिपमा। अनि पावलले यसरी भन्छ, साइरिनीको सिमोनको श्रीमती चाहिँ मेरी पनि आमा हो, मेरो आत्मिकी आमा हो। परमेश्वरले यो परिवारलाई कति ठुलो आशिष दिनुभयो। तपाईँको साथीलाई छोएर भन्नुहोला, हामी साह्रै आशिषित छौँ भनेर भन्नुहोला। मान्छेले भनोस् कि नभनोस्, साह्रै आशिषित छौँ भनेर भनिदिनुहोस्। त्यो आवाज कसैले भन्छ भनेर वेट नगरिराख्नुहोस्, भन्दैन तपाईँलाई, तर तपाईँ आफै भन्नुहोस् हामी साह्रै आशिषित छौँ। अनि साइरिनीको सिमोनको बारेमा हामी पाउँछौँ। अनि पछिबाट गएर प्रभुले ठुलो अनुग्रह गर्नुभयो। साइरिनीको सिमोन पनि म पक्का विश्वास गर्छु पेन्टिकोस्टको समयमा पवित्र आत्मामा भरिने व्यक्तिहरूमा साइरिनीको सिमोन पनि थिए। बाइबलले हरेकको बारेमा त्यहाँ लेखिएको छैन, तर त्यहाँ तपाईँले पढ्नुहुन्छ भने साइरिनीको सिमोनलाई हामी त्यहाँ देख्न सक्छौँ। अब म तपाईँलाई नि चर्चको बारेमा अलिकति भनेपछि म अन्त्याउँछु ल। पेन्टिकोस्टको बारेमा थुप्रै कुरा गऱ्यौँ। पेन्टिकोस्टको बारेमा हामीलाई थाहा छ, 120 जनाले कसरी 10 दिनसम्म निरन्तर खुरन्दर एक भएर प्रार्थना गरे। तिनीहरूको विचारहरू विभाजित थिएन, तिनीहरूमा अमेलता थिएन, तिनीहरूमा अनेकता थिएन, तिनीहरू आत्मामा एक भएर परमेश्वरको प्रतिज्ञामा अटल भएर प्रभुले जो कुरो बोल्नु भएको छ पुरा गर्नु हुन्छै हुन्छ। किनकि यूहन्ना किताब 14 अध्याय र 16 अध्यायमा बोलेको कुराहरू अघिबाट तिनीहरूले सुनेको थियो। पवित्र आत्माको विषयमा यिनीहरू अनभिज्ञ थिएन, तर पवित्र आत्माको बप्तिस्मा चाहिँ यिनीहरूले पाएको थिएन। त्यो अनुभव चाहिँ तिनीहरूको लागि नयाँ थियो। अनि यिनीहरूले एकोहोरो लागेर तिनीहरूले प्रार्थना गरिरहेको थियो, किनकि प्रभु आफै भन्नुभएको थियो, जब पवित्र आत्मा आउँछ त्यसपछि मात्र तिमीहरू मेरो लागि विटनेस हुन्छौ, पृथ्वीको अन्तिम किनारसम्म जान्छौ। जब पवित्र आत्मा आउँछ तिमीहरूले शक्ति पाउँछौ। अनि प्रभुले भन्नुभएको थियो, मैले गरेका भन्दा पनि ठुला काम तिमीहरूको जीवनमा सम्भव छ, त्यो कुरो हुन्छै हुन्छ। जब पवित्र आत्मा आउनुहुन्छ तिमीहरूले शक्ति पाउनेछौ। संसारको कुनै शक्तिसँग पनि तिमीहरू लड्न सक्नेछौ, तिमीहरू सक्षम हुनेछौ। तिमीहरूको जीवनमा खडा भएको पर्खालहरू भत्किनेछ त्यो शक्तिद्वारा। शैतानले बनाएको हरेक योजनाहरू विफल हुनेछ। जेरिकोको वाल भत्किनेछ। जब पवित्र आत्मा आउनुहुनेछ तिमीले शक्ति पाउनेछौ। तर त्योभन्दा अगाडि चाहिँ येशूको सपनालाई हेरौँ न। यदि येशूको सपनालाई हामी बुझेनौँ भने नि पेन्टिकोस्टको शक्तिलाई हामी बुझ्नै सक्दैनौँ। येशूले के भन्नुभएको थियो? बुक अफ मेथ्यूमा हामी च्याप्टर 16 आउँ, त्यसपछि मात्र हामी यो क्लियरली यो कुरालाई हामी बुझ्न सक्छौँ। च्याप्टर 16 तपाईँ आउनुभयो भने पत्रुसले कसरी स्वीकार गरेको छ? तिनीहरू फिलिपीको मुलुकमा जब आइपुगे, चेलाहरूलाई उहाँले सोध्नुभयो, मानिसले परमेश्वरको पुत्रलाई को हो भनेर भन्छन्, तिमीहरू के भन्छौ? अनि भर्स 14 तपाईँले पाउनुहुन्छ, तिनीहरूले जवाब दिए, कसैले बप्तिस्मा दिने यूहन्ना, कसैले एलाइजा, कतिले यर्मिया रुन्चे अगमवक्ता, अनि कतिले भन्छन् अगमवक्ताहरूमध्ये कुनै एक हुन् भनिकन भन्छन्। यिनीहरूको आफ्नो आफ्नो थियो विचारहरू। बप्तिस्मा दिने यूहन्नाको बारेमा तपाईँलाई थाहा छ, एलाइजाको बारेमा तपाईँलाई थाहा छ, यर्मियाको बारेमा तपाईँलाई थाहा छ। तर प्रभुले भन्नुभयो, होइन, अरूले के भन्छ त्यो छोडिदेऊ न केटो कुरा, तर तिमीले चाहिँ मलाई के भन्छौ? तिमीले चाहिँ मलाई कसरी चिनेका छौ? म को हुँ?
तिमीहरूको मुखबाट म सुन्न चाहन्छु। सिमोन छिटे मान्छे, पत्रुस छिटे मान्छे। पत्रुसले जवाब दिन्छ, तपाईँ ख्रिस्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र। जोडसँग ताली बजाएर परमेश्वरलाई महिमा देऊ। वाह, कति रमाइलो कुरा। पत्रुसले 12 जनामा 11 जनालाई जितेर ठुलो स्वरमा भन्छ, तपाईँ चाहिँ ख्रिस्ट हुनुहुन्छ, तपाईँ चाहिँ अनोइन्टेड वान हुनुहुन्छ, अनि तपाईँ चाहिँ जीवित परमेश्वरको पुत्र हुनुहुन्छ। येशूले भन्नुभयो, अरे तिमीले भन्दै गरेको कुरा त मामुली कुरा भनेका छैनौ त। अरूलाई भन्दैछ, यो मान्छेले मामुली कुरा भनेको छैन, यो मान्छेले सहज कुरो भनेको छैन, यो मान्छेले दिमागले भ्याउने कुरा गरेको होइन, यो मान्छेलाई चाहिँ स्वर्गले नै रिभिल गरेको रेभुलेसन हो, स्वर्गले नै दिएको प्रकाश हो। यो चाहिँ परमेश्वरले, स्वर्गीयमा हुनुहुने परमेश्वरले नै यो मान्छेलाई प्रकट गर्नुभएको, रिभिल गर्नुभएको कुरा हो। अनि पत्रुसलाई भन्छ, पत्रुस तिमी स्वर्गीयको कुराहरू चाल पाउने व्यक्ति भयो, तिमी यति ठुलो रेभुलेसनलाई पक्रिने मान्छे भयो, अब तिम्रो लेभल चाहिँ बढ्नुपर्छ, तिम्रो चाहिँ अब प्रमोसन हुनुपर्छ। अब जो कुराहरू म ल्याउन लागेको छु, जो कुराहरू स्वर्गले तयार गरेको छ, स्वर्गले जो कुराहरू अब मानिसहरूमा ल्याउन लागेको छ, जुन चाहिँ कामको लागि तिमीहरू नियुक्ति हुन गइरहेका छौ, जुन चाहिँ कामको लागि तिमीहरूलाई अब एउटा शब्द दिँदैछ, त्यो शब्द चाहिँ तिमीहरू हुनेछौ। अब तिमीहरू चाहिँ सारा संसारमा गएर अब मेरो पिताको बिजनेसलाई तिमीहरूले सम्हाल्नेछौ। अब त्यसको लागि चाहिँ तिम्रो जीवनमा त्यो प्रमोसनलाई म बोल्दैछु। अनि पत्रुसलाई भन्नुहुन्छ, तिमी चाहिँ सानो ढुङ्गो हो। अहिले त्यो बारेमा नपढेनौँ, केफास भन्ने शब्द प्रयोग गरेको छ। तिमी चाहिँ सानो ढुङ्गो हो, म चाहिँ ठुलो ढुङ्गो हो। सानो ढुङ्गो र ठुलो ढुङ्गोमा चाहिँ अब म मेरो मण्डलीलाई एस्टाब्लिस गर्न गइरहेको छु। चर्च भन्ने शब्द चाहिँ सबैभन्दा पहिले चाहिँ येशू आफैले प्रयोग गर्नुभएको। जोडसँग ताली बजाएर परमेश्वरलाई महिमा दियो। ओल्ड टेस्टामेन्टमा तपाईँले पढ्नुहुन्छ भने चर्च भन्ने शब्द तपाईँले कहीँ पनि पाउनुहुन्न। ओटीमा, ओल्ड टेस्टामेन्टमा तपाईँले पाउनुहुन्न, कहीँ पनि प्रयोग गरेको छैन। येशू आफै हुनुहुन्छ, उहाँले फर्स्ट टाइम पहिलोपल्ट चर्च शब्दलाई उहाँले प्रयोग गरिराख्नु भएको छ। तर यदि चर्च देखेको छैन, तपाईँको साथीलाई देखेको छैन भनेर भन्नुहोला। चर्च कस्तो हुन्छ चेलाहरूले देखेको छैन, तर प्रभुले भन्नुहुन्छ, पत्रुस अब तिमीले यो प्रकाश पाएको कारणले गर्दा तिमीलाई म अब प्रमोसन दिँदैछु। तिमी सानो ढुङ्गो हौ अनि म चाहिँ ठुलो चट्टान, अनि यसमाथि चाहिँ म मेरो मण्डलीलाई चाहिँ स्थापना गर्न गइरहेको छु। चर्च चाहिँ उहाँको उपजबाट निस्केको कुरा हो, उहाँको आइडिया हो। तपाईँको साथीलाई उहाँको आइडिया भनेर भन्नुहोला। चर्च चाहिँ उहाँको आइडिया हो। चर्चलाई कुनै डिनोमिनेसनले, कुनै संस्थाले क्लेम गर्न सक्दैन यसको ओनरसिप। त्यो कारण मलाई डर लाग्छ सेवाकाईमा। म तपाईँलाई सिन्सियरली भन्नुपर्दाखेरि नि, म धेरैपल्ट मेरो जीवन भएको अथोरिटीलाई म युज गर्दिनँ। म धेरैको लागि रुएर प्रार्थना गरेको छु। मैले एउटा ब्रदरलाई देखेँ, ऊ धेरै समय भएको थियो चर्चै आएको थिएन। अनि मैले रुँदै प्रार्थना गरेँ, प्रभु तपाईँले दिनुभएको यो व्यक्ति आउनुपर्छ। तपाईँलाई थाहा छ म तपाईँहरू सबैलाई देख्छु, किनकि म यहाँ बसेर सिसी क्यामेरामा म हेरिरहेको हुन्छु को कहाँ बस्नुहुन्छ, कस्तो पोजिसनमा हुनुहुन्छ, किनकि क्यामेरा हरेक एङ्गलमा लगाएको छ। तर माफ गर्नु होला, टोइलेटतिर चाहिँ छैन है, यो कुरा चाहिँ याद गर्नुपर्छ तपाईँले, त्यो चाहिँ तपाईँको प्राइभेसी हो। फेरि तपाईँले त्यहाँ भनेर डराउनुहुन्छ नि, त्यसो चाहिँ होइन। तर एउटा कुरो के बुझ्नुहोस् भन्दाखेरि नि, यो ब्रदरको लागि मैले जब प्रार्थना गर्न सुरु गरेँ, कति महिना बादमा त मैले कर्टिस मिटिङमा देख्दा त म त तर्सेँ नि। कोही बेला प्रार्थनाको सुनाइ हुँदाखेरि हामीलाई मजा पनि लाग्छ, कोही बेला तर्सिन्छौँ पनि हामी, याद गर्नुभएको छ। मैले भने पास्टर दान जय मसीह मात्रै भने, जय मसीह होइन अँगालो मार भनेर भने नि मैले, किनकि मलाई थाहा थियो त्यो व्यक्तिको लागि मैले थुप्रै समयसम्म प्रार्थना गरिरहेको थिएँ। त्यो कारणले गर्दा चर्च चाहिँ परमेश्वरको हो। चर्चलाई चाहिँ परमेश्वरले असाध्य माया गर्नुहुन्छ अनि त्यो चाहिँ हाम्रो अभिभार हो। चर्चमा बस्दै गर्दा हामीले एकले अर्काको लागि हामीले प्रार्थना गर्नुपर्छ। कोही व्यक्ति नआउँदाखेरि तपाईँको हृदय दुखेको हुनुपर्छ। मान्छेको भनाइले तपाईँको चित्त दुखेको हुनु हुँदैन, तर तपाईँको साथीलाई, तपाईँको मित्रलाई लथालिङ्गै जीवन जिउँदै गरेको देख्दा, संसारसँग कम्प्रोमाइज गर्दै गरेको देख्दा, चर्च नआउँदै गरेको देख्दा तपाईँको मन रुखो हुनुपर्छ। तपाईँको चित्त दुखाएर यीशुलाई फर्केर भन्नुपर्छ, येशू मेरो चित्त दुखेको चाहिँ आज किन भन्दाखेरि येशूले सोध्नु हुँदाखेरि त्यो व्यक्ति चर्चै आएन त, 2 हप्ता भयो, 3 हप्ता भयो, चर्च आएन, मैले देखेकै छैन।
अनि येशूले भन्नुहुन्छ, बल्ल तैँले त्यो रेभलेसन पाएछस्। अनि पत्रुसलाई प्रभुले त्यो ठुलो जिम्मेवारी दिन गइराख्नु भएको थियो। मसँग आमेन भनेर भन्नु होला। हामी सबै किम्ती छौँ, हामी सबै बहुमूल्य छौँ। परमेश्वरले हामीलाई असाध्य माया गर्नुहुन्छ। त्यही कारणले गर्दा एक्सिडेन्टली तपाईँ यो ठाउँमा आउनुभएको छैन, परमेश्वरको पूर्व योजना भएको कारणले गर्दा यो ठाउँमा तपाईँ हुनुहुन्छ। अनि पत्रुसले भन्नुभयो, अब म मेरो चर्चलाई सुरुवात गर्न गइरहेको छु। स्वर्गको राज्यको साँचाहरू म त्यो चर्चलाई दिनेछु। तपाईँ र म चर्च हौँ। तपाईँको साथीलाई छोएर तपाईँ र म चर्च हौँ भनेर भन्नुहोला। चर्च बिल्डिङ होइन, चर्च चाहिँ परमेश्वरको देह हो। चर्च भनेको चाहिँ हामी हो, बडी अफ क्राइस्ट हामी हौँ। तपाईँको साथीलाई हामी हौँ भनेर भन्नुहोला। अनि त्यो कारणले प्रभुले भन्नुभयो, म कन्जुसी देखाउँदिनँ, म स्वर्गीयको साँचाहरू, स्वर्गीयको त्यो किजहरू, चाबीहरू चाहिँ अब म चर्चलाई दिन्छु, किन म ट्रस्ट गर्न सक्छु, म चर्चलाई भरोसा गर्न सक्छु। त्यो अनफिनिस बिजनेस, जो किङडमको अनफिनिस बिजनेसलाई म छोडेर जाँदैछु, त्यो बिजनेसको लागि अब म मेरो चर्चलाई ट्रस्ट गर्न सक्छु। अनि त्यो साँचा, त्यो चाबी चाहिँ म चर्चलाई दिनेछु। हात हलाउनुहोस् यसरी। तपाईँसँग स्वर्गीय राज्यको साँचाहरू छ। जेसीको घरानामा भएको साँचा परमेश्वरले तपाईँलाई दिनुभएको छ। तपाईँले जे कुरो खोल्नुहुन्छ त्यो कुरो खोलिन्छ, तपाईँले जे कुरोहरू बन्द गर्नुहुन्छ त्यो कुरो बन्द हुन्छ। तपाईँहरू शक्तिशाली हुनुहुन्छ। परमेश्वरले चर्च हुनको लागि तपाईँहरूलाई चुन्नु भएको छ। तर त्यति बेला प्रभुले बोल्नु मात्र भएको थियो, पत्रुसले त्यो कुरो बुझेन, चेलाहरूले बुझेन। अनि प्रभुले यसो पनि भन्नुहुन्छ, चर्च यति साह्रो शक्तिशाली हुन्छ, नर्कको फाटकमा बनाएको कुनै पनि योजना प्रबल हुन सक्दैन। अनि नर्कको फाटक भनेको चाहिँ त्यो एक्सेस गर्ने ठाउँ हो, त्यो एन्ट्रेन्स गर्ने ठाउँ हो। बाइबलमा तपाईँले हेर्नुहुन्छ भने पुरानो पुरानो सिटीहरूलाई, सहरहरूलाई हेर्नुहुन्छ भने तिनीहरूको ठुलो ठुलो एन्ट्रेन्स गर्ने ठाउँहरू हुन्थ्यो। त्यहाँनिर चाहिँ ज्ञानी ज्ञानी मान्छेहरू बस्थ्यो। अनि त्यहाँनिर चाहिँ गएपछि मान्छेहरू को पस्न पाउँछ, को बाहिर निस्किन पाउँछ, अनि तिनीहरूले मान्छेलाई न्याय दिने काम, हरेक योजनालाई एक्जिक्युट गर्ने काम, हरेक कुरा चाहिँ ढोकामा हुन्थ्यो। मसँग ढोकामा भनेर भन्नुहोला। ढोका चाहिँ बाइबलको समयमा महत्त्वपूर्ण कुरा थियो। अनि चेलाले यो कुरो बुझ्थ्यो, ढोका चाहिँ कति महत्त्वपूर्ण कुरा हो। अनि प्रभुले भन्नुभयो, बेस्टभन्दा बेस्ट, शैतानको सबैभन्दा ज्ञानी मान्छे, शैतानको सबैभन्दा ज्यादा बुद्धि भएको, ज्ञान भएको मान्छे चाहिँ नर्कको गेटमा बसेर, नर्कको पोर्टलमा बसेर त्यसले योजना बनाउला चर्चको अगेन्स्टमा, तर प्रबल हुन सक्ने छैन। किनकि जुन चाहिँ चर्च चाहिँ म खडा गर्न गइरहेको छु, त्यो चर्च चाहिँ शक्तिशाली चर्च छ। त्यो चर्चले जे कुरो खोल्छ कसैले बन्द गर्न सक्दैन। त्यही कारणले गर्दा तपाईँले प्रार्थना गर्नुहुन्छ। मत्ती किताब 18:18, 16:17-18 पढ्नुहुन्छ, हामी जे कुरो पृथ्वीमा खोल्छौँ स्वर्गमा पनि खोलिन्छ। जे कुरो हामी यहाँनिर बाँध्छौँ, बन्द गर्छौँ, त्यो माथि पनि बन्द हुन्छ। चर्च, शत्रुले तपाईँलाई झुकायो हौ, साह्रै झुकायो तपाईँलाई, तपाईँलाई असक्षम भनिकन भनिदियो तपाईँको कानमा, तँ असफल व्यक्ति भनेर भनिदियो, तँ फरक ल्याउनु सक्दैनस्, तँ भिन्नता ल्याउन सक्दैनस् भनेर भनिदियो। त्यो झुटो आवाजलाई हामीले साँच्चै नै पत्यायौँ। तर आजको दिन त्यो पर्खाललाई पवित्र आत्माको शक्तिले तपाईँको जीवनबाट भत्काउन गइराख्नु भएको छ। तपाईँ स्वतन्त्र भएको तपाईँले अनुभव गर्नुहुनेछ। अब तपाईँ झुक्किनु हुने छैन। तपाईँलाई थाहा छ, बडो रमाइलो कुरा चाहिँ। त्यसपछि प्रभुले यो कुरा छोडिदिनु भयो। चेलाहरूले पनि प्रभुले भनिदिएको कुरो मनमा नै चाहिँ लिए होला, मनमा नै लिए नि यो कुरा चाहिँ। एकैचोटि प्रभुले प्रेरितको किताब 1 अध्यायमा ल्याउनुहुन्छ, 40 दिनसम्म उहाँको किङडमको बारेमा प्रचार गर्नुहुन्छ। उहाँको किङडम, उहाँको राज्यले कसरी काम गर्छ, उहाँको किङडमको बारेमा सिकाइसकेपछि प्रभुले भन्नुहुन्छ, अब चर्च जन्मिने समय आयो। मैले जुन चाहिँ चर्चको बारेमा मत्ती किताबमा तिमीलाई मैले कुरा गरेको थिएँ, अब समय आयो, तिमीले कुरेर बस्नु। समय छैन हामीसँग। पहिलो कोरिन्थी किताब 5 अध्यायको 7 देखि पढ्दै जानुभयो भने, पहिलो कोरिन्थी किताब च्याप्टर 15 को 7 देखि अलिक मुनितिर पढ्दै जानुहुन्छ भने मोर देन 500 मान्छेहरूलाई भन्नुभयो, 600 को आसपासमा मान्छेहरूलाई भन्नुभयो, तिमीहरू जेरुसलेमलाई छोडेर कहीँ कता नजानु, प्रतिज्ञा गरेको आत्मा तिमीहरूमा आउँछ है, त्यसपछि मात्रै तिमीहरू विटनेस हुन सक्छौ, त्यसपछि मात्र तिमीहरू मेरो गवाही हुन सक्छौ। पृथ्वीको अन्तिम किनारसम्म तिमीहरू बस्नु। तपाईँले बाइबलमा पढ्नुभयो भने नि 500 भन्दा बढी मान्छेहरू बस्न सकेन, 120 जना मात्र त्यहाँ देख्छ अप्पर रुममा। अनि प्रभु पुनरुत्थान हुनुभएको 50औं दिन पुग्नु लागेको थियो, पेन्टेकोस्टको चाड आउनै लागेको थियो। अनि 40 दिन चाहिँ तिनीहरूसँग येशू रहनु भएपछि येशू स्वर्गतिर जानुभयो। मसँग आमेन भनेर भन्नु होला। अनि स्वर्गतिर उहाँ जानुभयो। अनि बाइबलले यसरी भन्छ, त्यसपछि उनीहरूले बुझ्यो अब येशूसँगको समय हाम्रो सिद्धियो, अब हामी कुनै वाद विवादमा हामी फसिनु हुँदैन, कुनै कुरोमा अल्मलिनु हुँदैन, जाउँ ठुलो रुम खोजौँ। तपाईँको साथीलाई ठुलो रुम भनेर भन्नु होला। त्यो कसको रुम थियो त्यो बारे हामी चर्चा नगरौँ, हामी पछिबाट गएर हेर्न सक्छौँ। अनि ठुलो रुममा गएर चाहिँ जहाँ चाहिँ मन्दिरकै नजिक थियो भनेर भन्न सक्छौँ, किनकि तिनीहरूले कराएको कुरा मन्दिरमा पनि सुनेको छ मान्छेहरूले। अनि त्यो अप्पर रुममा गएर माथिल्लो तलामा गएर 10 दिनसम्म यिनीहरूले प्रार्थना गर्दाखेरि पेन्टेकोस्टको चाडको समयमा सारा प्रान्तबाट, विदेशतिरबाट, सारा संसारबाट मानिसहरू लाखौँको नम्बरमा मान्छेहरू भेला भएका थिए। त्यति बेला पवित्र आत्मा शक्तिशाली रूपमा ओर्लेर आउनुभयो। तिनीहरू माथि अब मात्र आउनु भएन, तिनीहरू भित्र आउनुभयो। तपाईँको साथीलाई भित्र आउनुभयो भनेर भन्नु होला। अब अहिले समय छैन। तपाईँले बाइबलमा पढ्नुभयो भने किङ सोलोमनको समयमा चाहिँ आगो जसरी आएको छ, त्यो आगो चाहिँ एउटा भौतिक एउटा मन्दिरमा खालि आएको छ, एउटा देखिने मन्दिरमा खालि आएको छ। तर न्यू टेस्टामेन्टमा चाहिँ प्रभु आफैले सम्बोधन गर्नुभयो, मन्दिर चाहिँ तिमीहरू हौ भनेर भन्नुभयो। पवित्र आत्माको मन्दिर चाहिँ हाम्रो हृदय हो। मसँग आमेन भनेर भन्नु होला। उहाँले हामीलाई नै रुचाउनु भएको छ र मन पराउनु भएको छ। अनि ओल्ड टेस्टामेन्टमा चाहिँ पवित्र आत्मा कसै विशेष व्यक्ति, चुनिएको व्यक्तिहरूमा मात्र बिरलै आउने गर्थ्यो। आएको पनि चाल पाउँथ्यो, गएको चाहिँ चाल पाउँथेन, फर्केर गएको चाहिँ सिम्सोनले चालै पाएन। अनि दाउदले भन्छ तपाईँको पवित्र आत्मा मदेखि नलानुहोस्। तर न्यू टेस्टामेन्टमा चाहिँ पर्मानेन्टली, स्थायी रूपमा पवित्र आत्मा हामीसँग सदाको लागि बास गर्न आउनुभयो। सोलोमनको समयमा चाहिँ मन्दिरमा आयो, देखिने मन्दिरमा, त्यो भौतिक मन्दिरमा। तर हाम्रो पालीमा चाहिँ पेन्टिकोसको समयमा चाहिँ, पहिलो शताब्दीको मण्डलीको समयमा चाहिँ हृदयभित्र आयो। मसँग आमेन भनेर भन्नु होला। पवित्र आत्मा कहाँ हुनुहुन्छ भने कसैले सोध्यो भने तपाईँले भन्नुहोस् यहाँभित्र हुनुहुन्छ। जोडसँग ताली बजाएर परमेश्वरलाई महिमा दियो। हामीभित्र रहनको लागि उहाँ आउनुभएको छ, सदाको लागि उहाँले हामीलाई छोडेर जानुहुन्न। अनि पवित्र आत्मा जब आउनुभयो, त्यो चाहिँ एउटा चाडको समय थियो, पेन्टिकोसको चाडको समय थियो। पेन्टिकोसको समयमा जसरी अन्नको लागि यिनीहरूले परमेश्वरलाई धन्यवाद दिनको लागि अगाडि आउँथ्यो भने मण्डलीमा परमेश्वरले ठुलो फसल अब भित्र्याउन गइराख्नु भएको थियो। जब यिनीहरू पेन्टिकोस्टको समयमा पवित्र आत्माको शक्ति र अभिषेक यिनीहरूले ग्रहण गरे, प्राप्ति गरे, अनि त्यसपछि 3000 मानिसहरूले प्रभुलाई ग्रहण गरेको छ। ठुलो फसल चाहिँ चर्चभित्र, मण्डलीभित्र परमेश्वरले आउन दिनुभएको छ। अनि पवित्र आत्मा आउँदै गर्दाखेरि मैले जोड्नुपर्ने पोइन्ट चाहिँ यही हो, चर्चको जन्म भएको छ। चर्चको जन्म भएको छ। तपाईँको साथीलाई बिस्तारैसँग छोएर भन्नुहोला, चर्चको जन्म भएको छ भनेर। यरुसलेमको चर्च चाहिँ फर्स्ट चर्च हो। पवित्र आत्माको आगमनसँगै, पवित्र आत्माको बप्तिस्मासँगै जन्मिएको चर्च हो। दोस्रो चर्च चाहिँ एन्टियोकको चर्च थियो, त्यो चाहिँ सतावटमा जन्मेको चर्च हो। तर चर्चको जन्म चाहिँ पेन्टिकोस्टको दिनमा भएको हो। मसँग आमेन भनेर भन्नुहोला। अब त्यसपछि यो चर्चले बाँकी राखेन। प्रभुले जे कुरो बोल्नु भएको थियो पहिलो शताब्दीको मण्डलीबाट, चर्चबाट त्यो कुरो सुरुवात भयो। आज हामी स्मरण गरौँ, आजको दिन चर्चको जन्म भएको दिन हो। पवित्र आत्माको रिभाइभलसँगै, पवित्र आत्माको बप्तिस्मासँगै चर्चको जन्म भएको, तपाईँ र मेरो जन्म भएको। अनि यो चर्चले चाहिँ सारा संसारमा सुसमाचार फैलाएको छ भनिन्छ बाइबल विदहरूले। यदि पहिलो शताब्दीको रफ्तारमा, पहिलो शताब्दीको मण्डलीले जुन चाहिँ रफ्तारमा परमेश्वरको वचन प्रचार गरे, त्यही रफ्तारमा अहिलेको शताब्दीले पनि, शताब्दीको मण्डलीले पनि परमेश्वरको वचन प्रचार गरेको भएदेखि नि अहिलेसम्म सारा संसारलाई चाहिँ नि 50 पल्टभन्दा पनि ज्यादा सुसमाचारले ढाकिसकेको हुन्थ्यो अरे। किन पहिलो शताब्दीको मण्डली र अहिलेको शताब्दीमा के फरक छ भन्दा एउटै कुरा हामीले बुझ्छौँ। पहिलेको शताब्दीको मण्डलीले चाहिँ पवित्र आत्माको शक्तिलाई बोकेर हिँड्नु सिकेको थियो। तर अहिले चाहिँ हाम्रो ज्ञान, हाम्रो बुद्धि पवित्र आत्मालाई त पराइराख्छौँ। हामी त्यसो नगरौँ। प्रभुले भन्नुभयो, जब पवित्र आत्मा आउँछ त्यसपछि तिमीले शक्ति पाउँछौ, त्यसपछि मात्र तिमीहरू मेरो लागि गवाही हुन्छ। आज चर्चलाई चाहेको उहाँको पवित्र आत्माको शक्ति र पवित्र आत्माको बप्तिस्मा पेन्टिकोस्टको समयमा जसरी उहाँले दिनुभयो, आज उहाँले दिन चाहनुहुन्छ। एकजना प्रभुको दासले यसरी भन्नुभएको छ अन्त्याउँदै गर्दा, पहिलो शताब्दीको मण्डलीमा अहिलेको सफल चर्चहरूलाई हेर्दाखेरि, एउटा सफल चर्चहरूलाई हेर्नुहोस् त, एउटा बिल्डिङ चाहिन्छ, म्युजिक सिस्टम राम्रो चाहिन्छ, होइन, राम्रो मान्छेहरू, ज्ञानी मान्छेहरू चाहिन्छ, भिड चाहिन्छ, थुप्रो कुरोहरू चाहिन्छ, अनि मात्र एउटा चर्च हुन्छ। तर अहिलेको मण्डलीलाई हेर्दै गर्दा त्यति बेलाको मण्डलीमा केही कुराहरू थिएन। त्यो तिनीहरूमा न बिल्डिङ थियो, न राम्रो म्युजिकको कुराहरू थियो, न तिनीहरूसँग धन थियो, न तिनीहरूसँग ज्ञानी मान्छे थियो। तिनीहरूसँग एउटै कुरो थियो, तिनीहरूसँग पवित्र आत्मा थियो। चर्च, हामी थुप्रो कुरामा केन्द्रित भयौँ, थुप्रो कुराहरूमा शैतानले थुप्रो कुराहरू हालिदियो हाम्रो दिमागमा। हेर त तेरो जीवनको खामिया, त्यो एउटा ठुलो चर्च हुनका लागि तेरोमा यो छैन, त्यो छैन, यो छैन, त्यो चर्चलाई हेर त, त्यो चर्चलाई हेर त, धेरैपल्ट। तर तपाईँले एउटा कुरो याद गर्नुहोस्, शैतानले त्यो आवाज दिँदै गर्दा भन्नुहोस्, मलाई चाहेको कुरो सबै कुरो मसँग छ, सबभन्दा ठुलो पवित्र आत्मा परमेश्वर मसँग हुनुहुन्छ। त्यो कारणले गर्दा पेन्टिकोस्ट भनेको चाहिँ त्यही हो। पेन्टिकोस्टको समयमा चाहिँ परमेश्वरले त्यो चाहिँ एउटा यस्तो टाइमलाइन थियो, यस्तो समय थियो, त्यो समयबाट चाहिँ परमेश्वरले फसललाई परमेश्वरले भित्र्याउन सुरु गर्नुभयो, आत्माहरूलाई परमेश्वरले ल्याउन सुरु गर्नुभयो। मसँग आमेन भनेर भन्नुहोला। केही समयभित्र डाक्टर लुकले कति लगाए बुक अफ एक्ट्स लेख्नु हामीलाई थाहा छैन, 33.5 वर्ष जस्तो लाग्यो होला। तर त्यो समयभित्र नि यो चर्चले, यो मण्डलीले, अप्पर रुममा त्यो पेन्टिकोस्टको समयमा जन्मेको मण्डलीले सारा संसारलाई चाहिँ उलट पुलट पारिदिएको थियो। तपाईँहरू कतिजना यस्तो व्यक्तिहरू हुनुहुन्छ उलट पुलट गर्नको लागि तयारी हुनुहुन्छ? मैले एउटा छोरालाई सोधेँ, मैले बिहान आएर, तिमीले प्रभुको लागि के गर्छौ भन्दाखेरि यो नानीले मलाई भन्यो, मामा म आगो बाल्छु। हेर्नु, सानो नानीलाई कहाँदेखि आएको होला कन्फिडेन्ट, म आगो बाल्छु। अनि मलाई त्यतिखेर खुसी लाग्यो नि, अब परमेश्वरले त्यो आगो बाल्ने व्यक्तिहरू खोल्दै हुनुहुन्छ। कसैले यसरी भनेको छ, हामीलाई किचनबाट निस्केको धुवाँ होइन अरे, तर अप्पर रुमको आगो चाहिन्छ। किचनबाट निस्केको धुवाँले चाहिँ आँखा मात्र पोल्छ, तर हामीलाई अप्पर रुमको आगो चाहिन्छ। यसोमा हाम्रो आँखा बन्द गरौँ।